घरमा बारम्बार सङ्केत देखा परे पनि हानि हुन्छ रे। जुन अहिले हामीले गरेको कामले चाहिँ तपाईँको यो समस्यालाई दूर गराउँछ रे। जसले जहिले पनि तपाईँको घरमा खाना खान बस्दाखेरि के हुन्छ, बारम्बार खानेकुरामा कपाल आउँछ। केस शिरमा हुनुहुन्जेल तपाईँको महत्त्वपूर्ण हुन्छ। त्यसलाई कोरीबाटी तेल लगाउने सारा कुरा गर्छौँ। जब केस भुइँमा झरिसकेपछि खानेकुरामा पऱ्यो भने हामीलाई खाना घिन लाग्छ। तर बारम्बार आफ्नै थालमा मात्रै पर्छ भने यो नराम्रो सङ्केत हो। शास्त्रले यही बताउँछन्। किनकि यसले हानि गर्छ, कार्यमा सफलता उन्नति प्रगति होइन, यसले चाहिँ विपद आइपर्न सक्छ। केही नराम्रा कुराहरू ठोकिनु, उनी चिज गुड्ने चिजदेखि होसियार रहनु, धन हराउन सक्छ, सम्पत्ति हराउन सक्छ, अनि काममा बाधा अवरोध हुन सक्छ। आफूभन्दा माथिल्लो मान्छेलाई केही के हुन्छ, समस्या बाधा आउन सक्छ। बारम्बार कपाल यानि कि खानेकुरामा आफ्नो थालमा मात्रै पर्छ भने यसका लागि चाहिँ सन्ध्यकालमा दक्षिण दिशामा पितृको नाममा बत्ती बालिने, शनिबार पिपलको रूपमा बत्ती बालिने र औँसीको दिन, औँसीको अघिल्लो दिन 4-5 वटा तपाईँको चाहिँ पिपलको चाहिँ पत्ताहरू ल्याएर घरमा सिउरिने अथवा एउटा रोली धागो हुन्छ नि, त्यो धागोमा बाँधेर घरको ढोकामा लगाइदिने अनि त्यसलाई भोलिपल्ट औँसी सकिएपछि लगेर बगाइदिने। 5-7 चोटि औँसीमा यो काम गर्नाले यो कार्य के हुन्छ, सफलता प्राप्त हुन्छ। अर्को सपना छ, बारम्बार कमिला देखिन्छ भने यो पनि विपत्ति आउन सक्छ अरे। बारम्बार सपनामा कमिला देखिन्छ भने यसको पनि दिन दशा ग्रह गोचर सार्नुपर्छ। अब हामी ग्रह सार्छौँ एकछिनपछि 9 फेरे टपरीमा लगेर बत्ती बालेर 108 लगभग 300 बत्ती बालेर धोबी खोलामा बगाउँछौँ, हैन। तान्त्रिक विधि त छ त फरक यहाँ त, किनकि आँतिन चाहिँ हुँदैन। जसले यसलाई तपाईँका सपनालाई पनि समेट्छ अरे। यदि सपनामा छल्ने, कालो मान्छे आउने, न्याक्न खोज्ने, तिथार्न खोज्ने, यी सङ्केत पनि जुन आजको पूजाले अहिले हुँदैछ दूर गर्छ। तर यसलाई 9 बजेभन्दा पछाडि पार्नुपर्छ अरे। पूजा गर्दा विधि सिस्टम तरिकाले गर्यो भने दूर हुन्छ। होरीको तालमा गऱ्यो भने त त्यो काम छैन, खर्च मात्रै हो। जसले यो विधिले गर्छ कि बारम्बार घरमा तपाईँको कौवा आउँछ, काग कौवा आउँछ, कराउँछ भने यसले पनि तपाईँको हानि गर्न सक्छ कि दाजुभाइमा, आफूभन्दा माथिल्लो मान्छेमा, मावलीमा, ससुरालीमा, नातेदारमा, फुपूमा, भिनाजुमा समेत, आफ्ना आफन्तमा समेत केही नराम्रा चिजहरूको सङ्केत देखा पर्न सक्छ, जसलाई तपाईँको सन्ध्यकालमा अन्छाइ मन्छाइ गरेर बगाइदिनुपर्छ अरे। अर्को सपना रहेको छ, सपनामा घर के 81 ढल्यो भने यो एकदमै नराम्रो हो। यसले चाहिँ कोसँग धोका हुन्छ, श्रीमानसँग र कोसँग, बाबासँग, ठुलो बाबासँग हुन्छ, जेठाजुसँग हुन्छ अथवा आमासँग। 81 घर ढल्नु भनेको यो नराम्रो चिज हो। यसलाई के गर्नुपर्छ भन्दाखेरि बुझाउनुपर्छ, यो नराम्रो चिजहरू चाहिँ खानाका लागि जगबगाएका हुन्छन्। सकमा जुन अगति भन्छौँ नि हामी, जो अकाल मृत्यु भएको छ, जो गाडीबाट आपत परेको, जो भूकम्पमा मरे, यिनको आत्मा भर्किरहेको हुन्छ। यिनको आत्मा जुन भर्केको छ त्यसको शान्तिको निमित्त यही हो बत्ती दीप प्रज्वलन गर्ने, खोलामा बत्ती बालेर बगाउने, कामना गर्ने, प्रार्थना गर्ने, ताकि तिम्रो आत्माले शान्ति पाओस्। हर जोसकै होस्, भोलि हामी पनि ढिलो चाँडो मात्रै हो, पितृ अवश्य हुन्छ। जहाँ पितृको नाममा बत्ती बल्छ नि, अझ भनेको छ यहाँ तान्त्रिक विद्यामा त टपरीमा बगाउँदाखेरि तपाईँको लगभग 10 हात जति तपाईँको बत्ती बलेको बलै गयो भने अनगिन्ती फल रे। वैकुण्ठबाट पनि पितृ हाँस्छन् रे, आहा पुण्य काम गर्यौ, तिम्रो जय होस् भन्छन् रे। किनकि सरर बगेर तपाईँको चाहिँ टपरी गयो भने त्यो त अनगिन्ती फल प्राप्त हुन्छ रे। किनकि सपनामा जन्ती गएको देख्नु यो पनि राम्रो होइन। र सपनामा जसले तपाईँको तेल लगाएको देख्छ, घसेको देख्छ, यो पनि अति नराम्रो हो। नराम्रो सङ्केतहरू देखा पर्न सक्छन्, झुटो आरोप लाग्न सक्छ, बोलेको कुरामा तपाईँको गल्ती नगरे पनि आरोप लाग्न सक्छ, तैँले गरेकै हो भन्ने के त नखाएको पनि तपाईँको विष लाग्न सक्छ। जसलाई सपनामा नाचेको देख्नु, यसले पनि कतै न कतै हानि गर्छ। बाबु नानीमा, सानामा, परिवारमा केही हानि नोक्सान ल्याउँछ, कार्यमा सफलता प्राप्त हुँदैन। जसले सपनामा नुन देख्छ।
यो पनि नराम्रो हो। नुन देख्नुको अर्थ दाजुभाइ वंशमा जुठो पर्ने सङ्केत अथवा नराम्रा कुराहरू आउने सङ्केत हो। जसले सपनामा पिँजडा देख्छ, जुन पिँजडा हुन्छ त्यो पिँजडा पनि देख्नु नराम्रो हो। जसले सपनामा यानि कि पुलिस देख्छ, विपत्ति उत्पन्न हुन सक्छ, ज्यामाको योग हुन सक्छ, कतै अब हानिन सक्छन्, कतै हात हतियार चल्नु, देशमा नराम्रो कुराहरू आउनु, ठुलो मान्छेहरूको नाम चलेको मान्छेको निधन हुनु, अन्य केही नराम्रा खबरहरू आउन सक्छन् भन्ने देखाउँछ। जसले सपनामा फलाम देख्छ पीडा हुन्छ, भनेको चाहिँ दुःख मन, मैले नगर्ने काम गरेँ, गल्ती गरेँ, अथवा चाहिँ अलिकति मनमा चोट लाग्न सक्छ, मनमा पीडा हुन सक्छ। जसले सपनामा बिरालो देख्छ कष्ट उत्पन्न हुन्छ, त्यो कार्य सफल हुँदैन, एउटा न एउटा समस्याले रोकिन्छ। बारम्बार देख्छ भने जो सपनामा भैँसी देख्छ, भैँसीमाथि चढेको दक्षिण दिशातिर गएको देख्यो भने त झनै ठुलो दशा लाग्छ। यसले कार्यमा बाधा अवरोध, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध हुँदैन। जसले सपनामा तपाईँ हाँसेको हाँसै गर्छ, यो पनि नराम्रो हो। र सपनामा जसले तपाईँको चेलाउनेको वृक्ष आफै काट्छ र ढल्छ, आफूतिर आयो, 100% आफ्नो दाजुभाइमा केही नराम्रो सङ्केत, माथिल्लोपट्टिको दाँत भाँचियो भने बाबा र आमालाई ठुलो असर पर्छ। सुन्नुहोस् है, दाजुभाइ वंशमा केही नराम्रो चिज हुनु छ भने यस्ता सङ्केत देखा पर्छन्। के हुन्छ थाहा छ? अलि मन चञ्चल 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 हुन्छ, उत्ताउलोपन बेसी आउँछ। केही हुनु छ भने आफूलाई पनि चुलबुल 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 हुन्छ, नबोलाए बोलौँ बोलौँ लाग्ने, अनि तपाईँको चाहिँ अलिकति उत्ताउलोपन बेसी आउँछ। यो 3 महिनादेखि अगाडि सङ्केत हुन्छ घरमा। अनि के हुन्छ? ज्यादै रिस उठ्छ, अनावश्यक रिस उठ्छ। अनि तपाईँको के हुन्छ, जब तपाईँको चाहिँ जुन मान्छे तपाईँसँग मिल्छ नि त्यसलाई देखेपछि त काँचै खाउँ जस्तो हुन्छ। त्यो घरमा सङ्केत पर्नेका यी 100% लक्षण हुन्। अनि तपाईँको चाहिँ खाना बसो सानो कुरामा उग्र हुने, मभन्दा ठुलो कोही पनि छैन, म यहाँको राजा हुँ भन्ने घमण्ड आउने, अनि एकोहोरोपन हुने, अनि कसैले केही भनिदियो भने उसँग झगडा परिहाल्ने, यानि कि तल नपर्ने। जसको घरमा यी सङ्केत देखा पर्छन्। अर्को कुरा, पकाएको खानेकुराको पनि स्वादै हुँदैन। जुन घरमा नराम्रो सङ्केत, दाजुभाइमा नराम्रो सङ्केत देखा पर्ने छन् भने। अनि बारम्बार फ्याउरो कराएको सुनिन्छ, यो पनि नराम्रो सङ्केत हो। स्याल कराउँछ, नराम्रो सङ्केत हो। रातौँ दिन बिराला कराइरहन्छन्, यो नराम्रो सङ्केत हो। जसले तपाईँको जङ्गलतिर घनघोर जङ्गलमा जानु, यो पनि नराम्रो हो। पानीमा तपाईँको बग्नु डुब्नु अति नराम्रो हो। यसले सङ्कट उत्पन्न गराउन सक्छ। र घरमा तपाईँका खानेकुरा मिठो नहुनु, झगडा पर्नु, कुराकानी नमिल्नु, एकोहोरोपन हुनु, टोलाउनु, कसैले भनेको कुरा कसैले पनि नमान्नु, यो पनि के हो त? नराम्रो सङ्केत हो। अनि एक आपसमा तपाईँको भैँसी मात्रै देख्नु भैँसी हुन्छ, यो पनि तपाईँको के हो? नराम्रो सङ्केत हो। र जुन मान्छेलाई तपाईँको रोग लागेको छ त्यो रोग हत्तपत्त विषय नहुनु, डाक्टर साहबले गर्दा पनि विषय नहुनु, ज्यान सुक्दै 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 जानु, खाएको खाना पनि तपाईँको अपच हुनु, अनि तपाईँको ऊ रिसाएको मात्रै रिसाएको मात्रै गर्छन्, अनि तपाईँको झर्को र फर्को गर्नु, राति निन्द्रामा तपाईँको बरबराइरहने, अनि तपाईँको एकोहोरोपन हुने। र यानि कि सपनामा उसले मरेको मान्छे मात्रै आफन्त देख्छ, आफन्तसँग मात्रै कुराकानी गर्छ भने त्यो वंशमा 3 महिनादेखि 6 महिनामा मृत्यु हुन्छ। हो श्रद्धालु भक्तजन, यसका समस्या समाधानका निमित्त बेला बेलामा 3 महिनामा 6 महिनामा गुरुदेवलाई चिन्ह देखाउनुपर्छ। अर्को अमूल्य कुरा भनेको कार्तिक र चैतमा घर अनिवार्य बाँध्नै पर्छ, अनिवार्य। अर्को कुरा, कार्तिक र चैतमा रुद्रीपाठ होम हवन गुरुदेव ल्याएर घरमा गर्नै पर्छ। किनकि यो पाल्न हालेदेखि ज्योतिषले तपाईँको जन्मकुण्डली हेरेर भविष्य बन्ने होइन, ज्योतिषले भविष्यलाई तपाईँको बदल्ने पनि होइन, तर ज्योतिषले तपाईँको कसैको भविष्यलाई चेन्ज गर्ने पनि होइन, मृत्यु योगबाट ज्योतिषले कटाउने पनि होइन। केवल मात्र यो हो कि जब यहाँ हामीले पाल हालेका छौँ, सुन्नुहोस् है, यो पनि वाटरप्रुफ पाल हो। सुन्नुहोस् है, वाटरप्रुफ पाल हालेको छौँ, यसले के गर्छ भन्दाखेरि तपाईँको पानीलाई ओत्ने काम गर्छ। अर्को कुरा, यहाँ पुरै बेरेका छौँ, यसले के गर्छ, हावाबाट बत्तीलाई जोगाउने काम गर्छ। सुन्नुहोस् है, तर बत्तीको त बल्ने काम हो, तर यदि यो पाल छैन भने पानी आउँछ, यहाँ तपाईँको चाहिँ बेरेन भने के हुन्छ, हावाले बत्ती मारिन्छ। केवल पालको काम भनेको पानी ओत्ने हो। जुन बारबेर गरेका छौँ यसले हावाबाट वञ्चित गराउँछ। अर्थ ज्योतिषले पनि ग्रह अनुसार अब तिमी ग्रहको शान्ति गर है, त्यो ग्रहलाई बार हाल्ने काम मात्रै हो, अरू केही पनि होइन। बार हाल्ला र नहाल्लामा फेरि आकाश र पत्तल फरक पर्छ। अहिलेको लागि जतिसुकै ठुलो पानी आए पनि यसले 2-4 घन्टालाई केही पनि गर्दैन। तर यो पाल छैन भने हामी आपद र विपद अहिले चाहिँ कता हो के हो खोजिहाल्नुपर्छ, विपद पर्न सक्छ। तर यदि ग्रह गोचरलाई ठिक ठाउँमा जसले पूजा गर्छ भने त्यो घरमा ठुलो सङ्कट पर्दैन। किन? दशा कटिँदै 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 गएको हुन्छ। मृत्यु छ भने तपाईँको कसैको मृत्यु योग छ भने तपाईँको हल्का ब्लड आएर कटिन्छ, ठोकेर कटिन्छ, सामान्य हस्पिटल गएर कटिन्छ। कटाउने योग त छ नि त, शास्त्रले धेरै कुरा भनेका छन्। ले गर्दाखेरि कार्तिकमा घर अनिवार्य। यो तान्त्रिक विधिबाट के गर्छ, लागु लगन तुना मुना छेदभेद वीर मसानलाई रोकिदिन्छ। चैतमा 6 महिनामा हामी बिहानका खाना खान्छौँ, 6 महिनामा एकपल्ट घरमा बाँध्नै पर्छ। अनि चैतमा पनि घर बाँधेर गऱ्यो भने कार्यमा ठुलो सफलता हुन्छ कि यी दोषलाई पनि दूर गर्दै दूर गर्दै जान्छ। अर्को कुरा, जसले चैत र कार्तिकमा सन्देशी यानि कि जोगीबाट के गर्छ, घरको फेरि लगाउँछ। त्यो घरमा हत्तापत्ता दरिद्रको बास हुँदैन सजनबेन, त्यो घरमा नराम्रो चिजको बास हुँदैन। जसको घरमा फेरि लगाउँछ यो अति राम्रो हो। जुन फेरि लगाउनका लागि लागु लगन तुना मुना नै भएको छ कि त्यो वरदान जोगीले पाएको छ। जति घुक्ने टोक्ने कुकुर भए पनि राति 12 बजे होम डेङ्गिनी बाँधौँ, सङ्किनी बाँधौँ, सेतल आकाश बाँधौँ, सात तल धरती बाँधौँ, यसो खालका कुल देवता थान देवता शिरमा राखौँ, पितृ शिरमा राखौँ, सधैँ ज्ञानीका ज्ञान मारौँ, धामीका बाण मारौँ, तुहु पार्छ। हो कि भन्नु त? यसै भन्छ हो, कहिलेकाहीँ 12 बजे सुन्छु म त, हो कि बोल्नु न। त्यहाँ के छ, उसले पनि वरदान पाएको छ। जब ऊ त्यो बोकेर खोलामा हिँड्नुहोस्, दोभानमा हिँड्नुहोस्, समुद्रमा हिँड्नुहोस्, कुकुर होस्, तपाईँको जेसुकै होस्, वीर होस्, मसान होस्, उसलाई बाटो खोल्दा हुन्छ। क्या ठुलो वरदान छ अन्त। अझ यति भन्छन् कि शास्त्रले, त्यति बेला ढोका खोल्देऊ, जोगी भित्रै पसोस्, झनै राम्रो अरे। तर भित्र पसेको पहिला पहिला चाहिँ 2 पाथी चामल दिनु पर्थ्यो, अहिले चाहिँ यसो दिनुपर्छ, उनी खुसी हुन्छन्। यही भन्छन् शास्त्रले, पहिला तिमीले गुरु खुसी पार अरे, गुरु खुसी भएपछि सबै कुरा खुसी हुन्छ। जस्तै हामीले कार्यक्रम गरेका छौँ, यो कार्यक्रम सफल पार्नका निमित्त गुरुदेवलाई टिको लगाउनु, न त कार्य सफल हुँदैन। फुलको थुङ्गो दिनु, आशीर्वाद लिनु, त्यति बेला फेरि गुरुदेव पनि मुस्कान दिएर हाँस्दिनु पऱ्यो अरे, गमक्क परेर होइन, मैले होइन नि अरूलाई भनेको नि, होइन, गुरुदेव पनि हाँसिदिनु पऱ्यो अरे, तब कार्यमा सफल हुन्छ। बोली बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, हरिको नाम बोल्नु पऱ्यो। भगवती कालीका सन्तान धेरै धेरै छन्, कालीका सन्तान त थरी थरीका छन्। भोलि बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो।
काली जप्नु रोहिणी साटो स्वर्ग जानी पहिल्याउनु मूल बाटो बोल हरिहर। रोहिणी।
होस्, ताली कम हो, खै त बजेन ताली, भगवती काली खुसी हुन्छन्।
कालीको दर्शन सुरु हुन्छ आशीर्वाद वर्षन, बोल हरि हरि बोल हरि हरि।
भक्ति भावमा परी भगवतीका सन्तान नाना थरी थरी,
बोल हरि हरि भक्ति भावमा परे
भगवतीका सन्तान नाना थरी
भगवतीको
सन्तान नाना थरी थरी। आहा, जय होस्, जय होस्, जय होस्।
रक्षा गर भगवती काली,
काली तिम्रै शरण आइपुगे हम फाली, बोलो हरि हरि।
भगवती काली
तिम्रै शरण आइपुगे हम फाली, बोलो हरि हरि।
बोल हरि हरि।
भक्ति भावमा परी भगवतीका सन्तान नाना थरी थरी,
बोल हरि हरि भक्ति भावमा परे
भगवतीका सन्तान नाना थरी।
भगवतीको सन्तान नाना थरी
जय होस्, रक्षा गर हे भगवती काली। ताली कम हो, जय होस्।
दण्डवत छ भगवती काली, लग्यौ सबै
रोग बेथा पखाली, बोलो हरि हरि।
भगवती काली, लाग्यौ सबै रोग चिन्ता पखाली, बोल हरि हरि बोल हरि हरि। भक्ति भावमा परे भगवतीको सन्तान नाना थरी थरी, बोल हरि हरि भक्ति भावमा परे भगवतीको सन्तान नाना थरी थरी, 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 भगवतीको सन्तान नाना थरी थरी।
बोली बक्सला भगवती काली माताको हो।